Hello, namaste. Today we shall study the metallic conduction and drift velocity. Generally, we know that the substance which conducts the electricity is called the conductor, and the substance which does not conduct the electricity is called the insulator. Metals are good conductor of electricity and the metals conduct the electricity. But the question is, how does a metal conduct the electricity? Or what are the components that conduct the metals or that makes the metals conduct? The metal किन कन्डक्टर हो, मेटल किन इलेक्ट्रिसिटी कन्डक्ट गर्छ, यो सब कुरो खास गरी डिपेन्ड गर्छ केमा त भन्दाखेरि मेटलमा भएको फ्री इलेक्ट्रोनहरूमा। मेटलमा फ्री इलेक्ट्रोनहरू हुन्छन्। फ्री इलेक्ट्रोनहरू भने त्यस्तो इलेक्ट्रोनहरू हो जो भ्यालेन्स सेल छोडिसकेका छ तर मेटलको ल्याटिस साइट छोडेका छैन। तिनीहरू ऱ्यान्डमली मुभ गर्छ र हामीले इलेक्ट्रिक फिल्ड अप्लाई नगरुन्जेलसम्म त्यसको ऱ्यान्डम मोसनले इलेक्ट्रिसिटी प्रोड्युस गर्ने छैन। तर in case electric field apply गर्यो भने त्यो इलेक्ट्रोनहरू एउटै डाइरेक्सनमा मुभ गर्न थाल्छ र यसबाट त्यो मेटलमा इलेक्ट्रिसिटी फ्लो हुन्छ। भन्दाखेरि के हो त भन्दाखेरि इलेक्ट्रिसिटी कन्डक्ट गराउने मेटलमा केले हो त भनेको फ्री इलेक्ट्रोनहरूले। र जब इलेक्ट्रिक फिल्ड अप्लाई गर्छौँ फ्री इलेक्ट्रोनहरू सिंगल डाइरेक्सनमा मुभ गर्न थाल्छन् र त्यही सिंगल डाइरेक्सनमा मुभमेन्ट इलेक्ट्रोनहरूको नै के हो त भन्दाखेरि इलेक्ट्रिसिटीको करेन्टको फ्लो भनेर हामीले भन्न सक्छौँ त भनेको। अनि यसमा चाहिँ के हो त भन्दाखेरि अर्को टपिक हामी हेर्छौँ drift velocity. What do you mean by drift velocity? Drift means something like average or constant velocity of electrons. Means the electrons are accelerated by the electric field and between a gap of atoms, these electrons get accelerated and collide with the residual atoms. Residual atoms भन्दाखेरि त्यस्ता एटमहरू जो ल्याटिस साइटमा छन्, इलेक्ट्रोन लस गरिसकेका छन् र त्यस्ता चाहिँ एटमहरूसँग इलेक्ट्रोन के त भनेको कोलाइड गर्छ। कोलाइड गर्दाखेरि इनर्जी लस गर्छ भने काइनेटिक इनर्जी लस गर्यो, स्लो भयो, फेरि अर्को ग्यापमा गयो, फेरि एक्सलरेट भयो, फेरि चाहिँ के हो त भनेको कोलाइड गर्यो, स्लो भयो। यसरी चाहिँ के हो त भन्दाखेरि स्पिड अप हुन्छ, स्लो हुन्छ, स्पिड अप हुन्छ, स्लो हुन्छ र केही कन्स्ट्यान्ट भेलोसिटी यसले के गर्छ त एक्वायर गर्छ, जसलाई हामी के हो त भनेको ड्रिफ्ट भेलोसिटी भनेर भन्ने हौँ त भनेको। यही कुरो के हो त भन्दाखेरि एकचोटि डकुमेन्टबाट हेरौँ। Here is the topic, metallic conduction and drift velocity. यहाँ हामीले भनेको छौँ a metal has large number of free electrons. Large नम्बरमा फ्री इलेक्ट्रोन हुन्छन् Conduction of electricity in metals is due to these free electrons, हैन। यही फ्री इलेक्ट्रोनहरूले गर्दा मेटलमा इलेक्ट्रिसिटीको कन्डक्सन हुन्छ। In the absence of electric field across the metal, the free electrons move randomly. Randomly means haphazardly, जथाभावी भन्ने चाहिँ मुभ गर्छ, जसले गर्दा चाहिँ के हो त भनेको करेन्ट हुने भएन। तर इलेक्ट्रिक फिल्ड अप्लाई गर्छौँ भने त्यो इलेक्ट्रोनहरू के हो त भन्दाखेरि एउटा सिङ्गल डाइरेक्सनमा मुभ गर्न थाल्छन् भनेको इलेक्ट्रिसिटीको त्यहाँ चाहिँ के हो त प्रोडक्सन भनेको यही सिङ्गल डाइरेक्सनले गर्दा हो त भनेको, हैन। यहाँ हामीले लेखेका छौँ, the electrons moving in a single direction constitute the current, हैन। सिङ्गल डाइरेक्सनमा मुभ गरिरहेको इलेक्ट्रोनहरूले नै करेन्ट प्रोड्युस गर्यो त। यहाँ हामीले यही कुरो के हो त भनेको सेकेन्ड प्यारामा विचार गरेका छौँ। When an electric field is applied to a metal, the electrons are accelerated. Electric field भन्दाखेरि चाहिँ के हो त भनेको फोर्स पर युनिट चार्ज हो भने इलेक्ट्रोन चार्ज भएको हुनाले त्यो इलेक्ट्रिक फिल्डमा त्यसले फोर्स एक्सपिरियन्स गर्छ। फोर्सले गर्दा त्यहाँ चाहिँ के हो त एक्सलरेसन हुन्छ। मास थोरै भएको हुनाले चाहिँ के हो त भनेको इलेक्ट्रोनहरूको लार्ज एक्सलरेसन हुन्छ। अनि यी इलेक्ट्रोनहरू रेसिडुअल एटमहरूसँग कोलाइड गर्छ। त्यहाँ बाटोमा भएको एटमहरू जो चाहिँ के हो त भनेको इलेक्ट्रोनको चाहिँ के हो त भनेको पाथलाई, बाटोलाई अवरोध गर्छ, त्योसँग के हुन्छ त कोलाइड गर्छ र कोलिजन पछि त्यसले काइनेटिक इनर्जी लस गर्छ। कुनै एक ग्यापमा, अर्को ग्यापमा गयो, फेरि के हो त भनेको एक्सलरेट भयो, काइनेटिक इनर्जी लस गर्यो र त्यसपछि बिस्तारै यस्तै प्रोसेस हुँदै गएर केही कन्स्ट्यान्ट भेलोसिटीले मुभ गर्न थाल्छ, जो भेलोसिटीलाई हामीले ड्रिफ्ट भेलोसिटी भनेर भन्यौँ त भनेको। एउटा हामी चाहिँ के हो त भन्दाखेरि यहाँनिर फिगरबाट एकचोटि यसलाई विचार गर्नु पर्यो। यहाँ एउटा कन्डक्टर लेन्थ एल भएको, यसमा हामीले इलेक्ट्रिक फिल्ड अप्लाई गरेका छौँ। इलेक्ट्रिक फिल्ड ब्याट्रीको पोजिटिभबाट नेगेटिभतिर भने इलेक्ट्रोनहरू के हो त भनेको अपोजिट डाइरेक्सनमा मुभ गर्ने भयो त भनेको यो नेगेटिभ साइन भएका इलेक्ट्रोनहरू हुन् त। अनि कन्भेन्सनल करेन्टको डाइरेक्सन जहिले पनि के हो त भनेको पोजिटिभबाट नेगेटिभतिर त भनेको, हैन। यो कन्डक्टरको मानौ लेन्थ एल हो, एरिया अफ क्रस सेक्सन के हो त भनेको ए हो भने यसको भोल्युम के हुने भयो त ए इन्टु एल। हामीले यसमा number of electrons per unit volume N भनेर भन्यौँ भने, स्मल एन भनेर भन्यौँ भने total number of electrons in that volume कति हुने भयो त एनएएल। र चार्ज कति हुने भयो त भनेको हरेक इलेक्ट्रोनको चार्ज स्मल ई हो भने एनएएलई। अब मानौँ न ड्रिफ्ट भेलोसिटी भी हो भने एल डिस्टेन्स ट्राभल गर्नको लागि टाइम टी लाग्यो भने एल is equal to के हुने हो त भी इन्टु टी। यसबाट चार्ज आउने हो र चार्जको रेट अफ फ्लो भन्ने के हो त भनेको करेन्ट हो। करेन्टको रिलेसन यहाँनिर हामीले चाहिँ के हो त भनेको एकचोटि विचार गर्नेछौँ। यहाँ हामीले के भनेको छ भने let a conductor has number of free electrons per unit volume भनेको small n, area A, length L, V drift velocity, भने एल डिस्टेन्स ट्राभल गर्नको लागि टाइम टी लागेको छ भने distance travel is equal to velocity into time. अनि भोल्युम अफ कन्डक्टर के हो त भनेको A into L, area into length. Total number of electrons in this volume भनेको के हो त? एनएएल। ई चार्ज हो भने टोटल चार्ज त्यो भोल्युममा कति हुने भयो त? एनएएल इन्टु ई। एल को भ्यालु पुट गर्दा, यहाँबाट हामीले एल को भ्यालु पुट गर्दाखेरि यहाँ charge Q is equal to NA, L भनेको भी इन्टु टी इन्टु के भयो त भनेको ई भयो, चार्ज भयो। अब करेन्ट भने rate of flow of charge, I is equal to Q by T. Q को भ्यालु राख्यौँ NAVTE upon T भने के भयो त भनेको I is equal to NAVE। भने कुनै पनि कन्डक्टरमा, मेटलमा करेन्ट केमा डिपेन्ड गर्ने भयो त भनेको number of electrons per unit volume, area of the conductor, drift velocity and charge of an electron. थोरै हामीले यसमा केही थप गरेका छौँ। Current per unit area is called current density. Unit एरियामा जो करेन्ट हुन्छ त्यसलाई करेन्ट डेन्सिटी भन्छौँ, त्यसलाई हामीले जे ले जनाउने गरेका छौँ। J is equal to I upon A, current per unit area. अब आई भनेको एनएभी अपन ए गर्दाखेरि J is equal to NVE. Current density current र एरियाको रेसियो भने करेन्टको युनिट एम्पियर र एरियाको मिटर स्क्वायर भने यसको युनिट के हो नि त? Ampere meter square in SI system. यही नै के हो त भन्दाखेरि current, electric current, its relation with the drift velocity and the current density, हैन? करेन्ट भन्ने चाहिँ के भने ड्रिफ्ट भेलोसिटीसँग कसरी रिलेटेड भयो त भनेको डाइरेक्टली प्रोपोर्सनल भयो त। Number of electrons per unit भोल्युमसँग directly proportional, एरियासँग directly proportional, यो ड्रिफ्ट भेलोसिटीसँग डाइरेक्टली प्रोपोर्सनल। ई भने charge of an electron constant हो। त्यसै गरी के हो त भन्दाखेरि current density J, number of electrons per unit volume, drift velocity सँग रिलेटेड भयो त। Now this is the end of this topic. This much for today. Let us stop the class.